प्रदेश विशेषमा आज हामीसँग हुनेछ। सुदूरपश्चिममा कोरोना संख्या 8,800 पुगेको छ। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको संक्रमणको दर बढिरहेको छ। 4 महिना अघिसम्म कोरोनाको 7% मात्रै रहे पनि अहिले बढाइमा पनि 26 जना कोरोना पोजिटिभ देखिएको छ। यो सीमा संक्रमण शून्य भएका क्षेत्रमा पनि अहिले कोरोना देखिएको छ। पछिल्लो समय हिउँदमा आइसोलेसनमा बसेका संक्रमितबाट संक्रमित प्रदेशमा भाइरसको संक्रमण बढेको हो। साथै सवारी आवागमन, विद्यालय सञ्चालन, राजनीतिक भेला सभा सम्मेलनमा समेत भिडभाड बढेकाले संक्रमण बढेको पाइएको छ। भौतिक दूरी र स्वास्थ्य सावधानी नअपनाउँदा भाइरसको संक्रमण बढ्ने सबभन्दा बढी चिकित्सकहरूले सूचना दिएका छन्। प्रदेशमा 10 प्रतिशतका संक्रमित आफू समेत बढेको छ।
साधारण कोरोना भाइरस हो कि छैन भन्ने तपाईँहरूले त्यसरी खासमा अवस्था उनलाई हस्पिटलमा
रुपन्देही प्रदेशमा परीक्षण गरिएका 1,26,000 दिउँसो 3 मध्ये सक्रिय संक्रमितको संख्या 20% छ। परीक्षणको अवस्था हेर्दा संक्रमित मध्ये आधा संख्या बेलायतमा मात्र थिए। पहाडी क्षेत्रमा विद्यालय सञ्चालनमा आए पनि धेरै जसो किसानलाई कृषि उपजको बीज उपलब्ध गराउन प्रदेशले विशेष कार्य गरेको छ। तर त्यो कार्यले हामीलाई स्वास्थ्य
टिकालाई बढी खाँदा असर पर्ने खबरमा निजी टिकाको राजनीतिक कार्य गरेकाले
महिलाका लागि।